नमस्ते। हाम्रो चाहिँ घर जाने चाहिँ पुरै क्यान्सलै भयो होइन। खासमा चाहिँ हिजै घर जानुपर्ने हामी होइन। उर्मिलालाई गाह्रो भएपछि चाहिँ हिजो होइन अस्ति हिजो हो नि, त्यही त अब भयो है। उसलाई अब कसरी गाह्रो अचानक भयो है, त्यही भएर चाहिँ घर जाने क्यान्सल भयो। अनि हाम्रो यो चेकअपहरू चाहिँ योपालि हामीले यति धेरै चेकअप गरेको छैन, प्रायः जस्तो सबै इन्डिया पठाएर चेकअपहरू धेरै गऱ्यो योपालि है। अब अहिले चाहिँ फेरि चेकअपहरूको चाहिँ चाङ दिन थाल्नु भएको छ डक्टरले होइन। अब यहाँ नहुने क्या, फेरि प्रायः चेकअप चाहिँ सबै बाहिर ल्याबमा कि त इन्डियामा होइन, कि त भने यहाँ मोनमोनमा, यही मोनमोन त यहीँको हो होइन, खासै फरक परेन होइन। बाहिर चेकअप पठाउँदा चाहिँ फेरि डक्टरहरूले भनेकै ठाउँमा पठाउनु पर्ने क्या, त्यो अर्को ल्याबमा पठाउनु नमिल्ने रे क्या। यो चाहिँ अलिकति मलाई अलिकति कस्तो नरमाइलो लाग्यो क्या यो भनेर सुन्दा चाहिँ होइन, उहाँहरूले भने ल्याबमा पठाउनु पर्ने जस्तो कुरा क्या। अनि अस्ति चाहिँ अनि दुईवटा डक्टर बिचको ऊ क्या, एउटा डक्टरले चाहिँ रेस्पीको डक्टर आएर चाहिँ नेसनल ल्याबमा पठाउनुपर्छ भन्नुभयो, अनि अर्को हाम्रो नेफ्रोकोले चाहिँ यहीँ बाहिर के हो त्यहाँ अलिपछि मैले लैराख्ने हो त्यहाँ लाने भने जस्तो कुरा क्या। दुईजना डक्टर बिचको चाहिँ के भन्ने क्या, उहाँहरू दुईजनै अगाडि त भेटे होइन, बिचरा अर्को हाम्रो यहाँ उ गरिरहेको डक्टरलाई चाहिँ तनाव क्या, कहाँ पठाउनु कहाँ पठाउनु भने जस्तो भन्नु। अनि अब चेकअपहरू गरेछौँ है। अब मेरो बुढीलाई चाहिँ योपालि चाहिँ अलिक बढी नै गाह्रो भएको छ फेरि है। कस्तो घर जान भनेर पुरै एक्साइटेड भइरहेको थिएँ है, घर पनि जान पाइएन। अब यही हस्पिटलमा अझै कति दिन जाने हो थाहा छैन है। आजबाट हिजोबाट फेरि नयाँ एन्टिबायोटिक अर्को चढाउनु थालेछ। फेरि क्यानुला भन्नुहुन्छ भने क्यानुला खोप्ने ठाउँ नभेटेर यस्तो बिजोग भइरहेछ होइन। अब त्यो क्यानुला खोप्ने ठाउँ पनि छैन है, अब नखोपिकन विकल्प पनि छैन है। अनि यो रगत अहिले सिस्टरहरूले है दुईचोटि खोपेर झिक्नुभयो। अझ यो त एक्सपर्ट सिस्टर पर्नु भयो र उहाँले चाँडै खोप्नुभयो, नत्र भने त अरू सिस्टरलाई त खोप्न पनि सक्दैन, डक्टरले त खोप्न सक्ने झन् चान्सै छैन। बल्ल बल्ल खोपेर अहिले यो ब्लड चाहिँ झिक्नु चाहिँ भयो। यो चेकअपलाई पठाउँछौँ। अनि अर्को एउटा चेकअपको लागि चाहिँ फेरि उहाँ इन्डिया पठाउनुपर्छ अरे, त्यही भएर त्यो ल्याबको मान्छे आउँदैछन् होइन। अब तिनीहरूले स्योर ब्लड झिक्न सक्दैन होइन, बेकार मेरो बुढीले दुःख मात्रै धेरै पाउने भयो क्या। साइलेन्ट हार्ट एट्याक भन्ने हुँदो रहेछ होइन। खासमा चाहिँ अहिले यो साइलेन्ट हार्ट एट्याक पनि भएको हो कि उर्मिलालाई भनेर चाहिँ हामीले यो ट्रोपोनिन चाहिँ चेक गर्नलाई चाहिँ यहाँ मन आएको हो होइन। डक्टर पनि कन्फ्युज छन् क्या, कसरी चाहिँ किन चाहिँ यस्तो हुँदा नि हाम्रो चाहिँ इन्फेक्सन कम भएन अथवा चाहिँ किन चाहिँ अझै पनि ज्वरो आयो भनेर चाहिँ एकदमै कन्फ्युज हुनुहुन्छ होइन। अब यो ट्रोपोनिन पनि हेरौँ, यसमा गडबड आयो भने चाहिँ फेरि अर्को तनाव हुन्छ। सकेसम्म चाहिँ यो पनि रिपोर्ट राम्रै आइदिएको भए हुन्थ्यो है। हाम्रो फेरि प्रेसर पनि एकदमै स्टेबल छैन नि त, एकदमै लो भएको भए छ है। बरु हाई भयो भने दबाई अलिकति ऊ हुँदो रहेछ, फेरि लो भएको बेला चढाउने दबाई चाहिँ अलिक डेन्जर खालको हुन्छ अरे है भन्दै हुनुहुन्छ। अब यही हो मोनमोनको बिल्डिङ चाहिँ यही हो होइन। यहीँनिर ल्याबमा गएर बुझाउँछु यो ब्लड। अनि अब के हुन्छ यो मोनमोनको यतापट्टि बिल्डिङ होइन। यहाँ चाहिँ म आइराख्ने पहिला पहिला नै आइराख्थेँ नि त होइन, त्यही भएर मलाई प्रायः चाहिँ यो ल्याबहरू के के कहाँ छ होइन प्रायः चाहिँ सबै थाहा छ भनौँ न एक हिसाबमा चाहिँ होइन। नत्र भने खोजेर घुम्न थाल्यो भने त यहाँ बिजोगै हुन्छ भने यहीँ हो, यहीँ माथि एक तला माथि छ यो ल्याब चाहिँ। अब यो अहिले यहीँ लगेर बुझाएपछि सायद कति एक दुई घन्टामा ऊ पनि आउँछ होला, के अरे रिपोर्ट पनि आउँछ होला। यहीँ हो यो बुझाउनु चाहिँ। त्यसो मैले पैसै नतिरिकन लगेर बुझाउनु लगाइसकेँ क्या, त्यहाँ घन्टी बजाएपछि पो याद आएर क्या मैले त पैसै तिरेको छैन भनेर गएर पैसा तिरिदिनु पऱ्यो नि त पहिला। पुरानै बिल्डिङमा छ क्या पैसा तिर्ने ठाउँ चाहिँ है। यो अहिले चाहिँ यहाँ चाहिँ बस्ने व्यवस्था चाहिँ मिलाएको रहेछ मान्छेहरूलाई होइन। ए पुरानो बिल्डिङ भित्रपट्टि भिडियो खिच्न पाइँदैन नि त यहाँ खासै, त्यही भएर मैले भिडियो चाहिँ अफ गर्छु। म टाइम टाइममा अलिअलि मात्रै मिलाएर चाहिँ हान्छु गरिसकेँ। यहीँ काउन्टरमा पे गर्ने हो होइन। यो लगाएर अब बुझाइदिन्छु त। बाट आउँदै गर्दा चाहिँ यहाँनिर चाहिँ यस्तो कोप्ची जस्तो छ होइन। यहाँ चाहिँ हेर्न कुकुरले बच्चा पाएको रहेछ होइन, कस्तो राम्रो राम्रो बच्चाहरू क्या। यिनीहरू अहिले त अलिकति ठुलो भइसक्यो होइन, नत्र अस्तिसम्मको पनि कत्रो सानसाना थिए होइन। ए मान्छेले जे होस् यहाँनिर चाहिँ यहाँ आइसियुको बिरामी बस्ने कुरुवा बस्ने ठाउँ हो क्या। अनि त्यहाँबाट चाहिँ प्रायः मान्छेहरूले जे होस् खानेकुराहरू इत्यादि चिजहरू चाहिँ जे होस् यो कुकुरलाई पनि ल्याएर दिनुहुन्छ क्या। नत्र नि यहाँभित्र कहाँबाट खानु पाउने, यहाँ आइसियुको मान्छे बस्नुहुन्छ कुरुवाहरू। अनि यो कुकुरले चाहिँ अस्ति यहाँभित्र पारेछ क्या, यहाँभित्र क्या सेफ ठाउँ क्या, यहाँ त मान्छे छिर्दैन नि त हतपत। अनि त्यही भएर अलिक सेफ ठाउँ नै भयो भनौँ न एक हिसाबमा। यो लिफ्ट होइन, दुई तला उक्लिन त कति नै ठुलो कुराहरू होइन, हामी जस्तो हट्टकट्टा मान्छेहरू होइन, यति उक्लिनु त ठुलो कुरा त भएन नि होइन। तर म चाहिँ अलिअलि लिफ्टमै जान्छु कि, किनभने हाम्रो चाहिँ लगभग म केही नभए पनि 50 चोटि ओहोरदोहोर गर्नुपर्छ होला क्या, लगभग गनेरै गर्ने हो भने पनि 25-30 चोटि चाहिँ ओहोरदोहोर गर्नै पर्ने हुन्छ क्या, बिल्डिङ माथिबाट तल झर्ने ओर्ने होइन। अनि त्यही भएर म चाहिँ एकछिन भए पनि यो लिफ्टमा चाहिँ उक्लिएर जान्छु, प्रायः थकै लाग्छ नि त होइन, नत्र भने कहिलेकाहीँ चाहिँ हिँड्छु पनि है, एकदमै हतार भयो भने चाहिँ, नत्र भने चाहिँ अब के लिफ्ट आइहाल्छ होइन, कति हिँड्ने होइन।
दुखेको एकछिन अक्सिजन मास्क
जिउ दुख्यो के, कहाँ के भयो भन् त? अक्सिजन नलाउने अहिले के जिउ थिचिदिउँ? उर्मिलाको चाहिँ हात खुट्टा जिउ सबै दुख्यो भन्न थालेँ, त्यही भएर मैले चाहिँ अलिअलि तेल लगाएर अलिअलि मसाज गरिदिएँ हल्का। यो अक्सिजन चाहिँ कहिले गाह्रो हुँदाखेरि चाहिँ लगाइदिन्छु म, नत्र भने सकेसम्म धेरै अक्सिजन लाउने बानी हुँदैन, ठिक होइन भन्नुभएको थियो सिस्टरले। अनि अलिक गाह्रो भयो भने चाहिँ अक्सिजन लगाइदिन्छु, नत्र भने चाहिँ खोलिदिइराख्छु है अक्सिजन चाहिँ। लेभल छैन, लो भएको भएछ होइन, त्यही भएर यो चाहिँ समथिङ यो मेडिसिन चाहिँ सुरु गर्नुपर्छ अरे अब होइन। यो चाहिँ फेरि यो मेडिसिन चाहिँ फेरि ताल पऱ्यो भने यो मेडिसिन चाहिँ हालेपछि चाहिँ मोनिटरवाला बेड चाहिन्छ अरे, अनि त्यही भएर मोनिटर बेडमा चाहिँ हाल्न पर्न सक्छ भन्नुहुन्छ, त्यही भएर म चाहिँ यो लिन जाँदैछु। कुद्दा कुद्दा पसिना कति आउने हेर्नु नै, यो त दिनमा त 4 चोटि पुसिन्छ होला यसरी पसिना त। लिन आएको हेर्नु न, मन मनमा लिन आएको होइन। यहाँ चाहिँ झोलाको व्यवस्था हुँदैन है, त्यही भएर हातमा यसो हालेर ल्याएको छ। उर्मिलालाई चाहिँ फेरि कतिखेर के कति गाह्रो हुन्छ थाहै नहुने क्या, फेरि एनएस यहाँ छैन रहेछ, एनएस लिन यहाँ जानुपर्ने भइदिएर क्या, गाह्रो भएर फटफटिसक्यो मेरो बुढी चाहिँ होइन। अब के गर्ने क्या, हेत्तेरिका धेरै दुःख पाउने भयो यसले पनि जिन्दगीमा, दुःख भन्दा केही लेखाएको छैन रहेछ क्या यसको जिन्दगी चाहिँ। मलाई झोला दिनुभयो होइन, औषधि हाल्न यहाँ सकियो सक्न चाहिँ। के भयो तपाईँहरूको सर्ने कुरा भएन?
अब 2 घन्टा पछाडि पठाउँछ र हेर्नु न, अब क्याबिन र 23 नम्बर बेड छ अरे।
ए
अब म त क्याबिनमा नबस्ने भनेको 23मा खाली छ अरे।
23मा
अब डक्टरले न अरूलाई राखिसक्यो के भन्नुहुन्छ?
ए हो र, एकचोटि कन्फर्म गर नि, यहाँ माथि बेड नम्बर मात्र टिपाए पनि हुन्छ क्या।
कहाँनिर त्यहीँ कहाँ बस्ने भनेर डक्टरलाई भन्न जानु रे, सिस्टरलाई मैले भनेको।
माथि माथि सिस्टरलाई भन्नु न 23 एकचोटि भन्नु, त्यसो डक्टरलाई भनिहाल्नु। यस्तो हुन्छ क्या हेर्नु न, के गर्ने बिरामी भएपछि हस्पिटलमा पैसाले थेक्न नि गाह्रो जिन्दगी, जति पैसा भए नि पुग्दैन त पुग्न पनि, अनि के गर्नु त। उर्मिलाको चाहिँ यो प्रेसर बढाउनलाई चाहिँ यो हालिरहेछ उसबाट होइन, अनि यो हाल्दाखेरि चाहिँ एकदमै मोनिटर बेडमा बस्नुपर्छ अरे भने अब यो मोनिटर बेड चाहिँ खाली थिएन, त्यही भएर अहिलेलाई चाहिँ यो हालिदिनु भएको छ स्ट्यान्ड बाई। मेरो बुढी चाहिँ एकदमै तनावमा छ अहिले, मैले मेडिसिनहरू सबै लिएर आएको छु ल्याउनुलाई त है, धेरै नै गाह्रो भएको छ योपालि चाहिँ उर्मिलालाई। हेर्नु अनुहार नि हेर्नु पुरै तनावमा छ, के गर्ने जिन्दगीमा मेरो बुढीले पनि के के भोग्नु पर्ने हो भगवान्, त्यत्तिका धेरै दुःख पाइहाल्यो नि। ल बल्ल अहिले चाहिँ बढेर प्रेसर 150/90 भयो उर्मिलाको चाहिँ। अहिले चाहिँ उर्मिलाको प्रेसर चाहिँ अलि यतिकोमै अल्झिरहेको छ यो हालेदेखि होइन, त्यही भएर अहिले चाहिँ यतिखेर चाहिँ खुसी भइरहेको छ।
यहाँ हेर न।
के हेर्नु ल यसो हेरेर खुसी हुन्छ। सुत्ने होइन?
बाल्टी नै बस।
अब उर्मिलाको बेड चाहिँ मैले रेडी गरिदिइसकेँ होइन। जिउ दुख्यो भन्छ, त्यही भएर यो के गर्ने, यो डसना हो, ब्ल्याङ्केट हो यो यसमाथि, अनि यो अर्को पनि यो पनि ब्ल्याङ्केटै हो, के गर्ने अब जिउ दुख्यो भन्छ, अनि ओछ्याइदिनु परेको, यो ओछ्याइदियो। अनि यो चाहिँ मेरो भुइँमा बेड है, यो चाहिँ मेरो चाहिँ बेड छ यो चाहिँ अब यो सिरानी यो उर्मिलाको, यो चाहिँ मेरो चाहिँ यो पातलो खालको छ, यो पातलो छ, यो ओढ्ने होइन, अलिकति च्यापेर सुत्ने मात्र हो म चाहिँ। चेकअप यो के अरे ट्रोपोनिन समथिङ भन्ने चाहिँ हामीले मनमा लगेर बुझाएको थियौँ होइन। अनि त्यो चेकअप चाहिँ के भयो भने हिजो चाहिँ ल्याउनै बिर्सेछ रिपोर्ट होइन, आज बिहान ल्याएको, अलिकति ट्रोपोनिन हाई जस्तो रहेछ। यो चाहिँ समथिङ हार्ट एट्याक चाहिँ शरीरमा हो कि भन्ने चिज चाहिँ हेर्ने चिज चाहिँ रहेछ होइन। अनि अलिकति हाई आएछ होइन, त्यही भएर आज फेरि दोहोऱ्याएर चाहिँ गर्नुपर्ने भएर म चाहिँ यो मनमा लगेर चाहिँ बुझाउन जाँदैछु होइन। यो अलिकति के हो के हो, अहिले चाहिँ कन्डिसन चाहिँ अलिकति गाह्रो भइरहेको उर्मिलालाई चाहिँ होइन। विक पनि हुन्छ नि, हुन्छ विक भइहाल्छ नि भने यत्रो हस्पिटल बसेपछि दिन रात औषधि खोप्याखा घोप्याखा होइन, अनि मान्छे विक नहुनु त कुरै भएन नि होइन। अब यो रिपोर्ट चाहिँ अहिले कति घन्टामा आउँछ अनि त्यसपछि बल्ल डायलिसिस गर्न मिल्छ भन्दै हुन्छ है। अब हेरौँ के हुन्छ। आज चाहिँ सन्डे भएको भएर अलिक सुनसानै छ है हस्पिटल। पुग्ने क्या यो बिरामीलाई होइन। अब हेर्नु है, यति चेकअप गरेको 7000 चान्चुनको बिल उठाइदिएर क्या एकैछिनमा। थत् भगवान्, के गर्ने होला। यो ट्रोपोनिनको रिपोर्ट चाहिँ 12 बजेपछि मात्र आउँछ अरे, अहिले चाहिँ 9:30 बज्यो होइन। अनि उर्मिलालाई चाहिँ डायलिसिस नपुगेर चाहिँ अलिक गाह्रो भइरहेको छ, किनभने अस्ति पनि डायलिसिस 2 घन्टा मात्र गरेर झिक्यो नि त होइन, गाह्रो भएर है। अनि झन् आज टाइममा डायलिसिस गर्ने भनेको अब यो रिपोर्ट नआइकन डायलिसिस गर्न मिल्दैन अरे होइन। डक्टरले नत्र तुरुन्तै डायलिसिसमा हालिदिन्छु भन्दै हुनुहुन्थ्यो। अब यो रिपोर्ट आउनै 12 बज्छ अरे क्या। हस्पिटलको स्टाफले नि के गर्ने गर्ने क्या, त्यो भर्खरै बुझाउनु गएको थियो नि त त्यो। अब त्यहाँनिर पुरै बिलै काटेको छैन अरे क्या, अझै पैसा समथिङ झन् मेन चाहिँ जुन चाहिँ चेकअप गर्नु खोज्यो हामीले होइन, त्यसको त झन् पैसै काटेको छैन अरे क्या। के भन्ने क्या, फोन गरेर धन्न त्यहाँ नम्बर हुनु राखिदिएको थिएँ मैले अघि, फोन गरेर बोलाएँ होइन, न त अहिले हामी 2 घन्टापछि जान्थ्यौँ फेरि त्यो हेर्नलाई, अनि झन् बिल काट्या हुन्थेन, झन् बिजोग, के गर्ने। खाना ल्याइदिए होइन, अब खाना चाहिँ मान्ने हो कि नि, तर लानु त पऱ्यो नि। आज त कुद्दा कुद्दा हैरान भइसक्यो भने एकछिन बस्ने फुर्सद नि पाएन। कहिले के भन्छन् कहिले के भन्छन् है, कहिले चेकअप भन्छ कहिले औषधि लिनु मात्र 4 चोटि हिँड्छ कि। राउन्ड आउनुभन्दा एक थरी औषधि, फेरि त्यो हिजो बेलुका के भन्ने, फेरि त्यो के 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 गरेर 4 चोटि 5 चोटि हिँड्ने क्या, कुदेर नभ्याउने एक्लैले त। हामी उर्मिलालाई डायलिसिस लिएर जानु लाग्यो अहिले चाहिँ। लाने भनेको मेसिन बिग्रिएर हामी चाहिँ बिच बाटोमा फर्क्यो होइन। उर्मिलाको चाहिँ यहाँ गएर जिब्रोहरू यस्तो फुट्या छ होइन, त्यही भएर चाहिँ यो चाहिँ लगाइदियो भने चाहिँ अलिकति चाहिँ रिलिफ हुन्छ भनेर लगाइदिनु लाग्यो है। यस्तो र्याल चुइन्छ। अनि यो क्यानुला चाहिँ आज फेरि हातमा चाहिँ सानो ठाउँ भेटेर चाहिँ खोपेको छौँ है, यो चढाउँदैछौँ अहिले पनि। यो सन्डेको दिन छुट्टी भएर चाहिँ बिरामीहरूले चाहिँ धेरै नै सास्ती पाएको छन् क्या। अब यो चेकअप पनि हाम्रो होइन, अब सन्डे भइदिए यही बिल्डिङमा हुन्थ्यो होइन, सन्डे बिदा अहिले त होइन। अनि कल्चर गर्नु चाहिँ यता मनमा लानुपर्ने भने हेर्नु न, सन्डे बिदा भएर चाहिँ हस्पिटल लाइनमा चाहिँ एकदमै सास्ती पाएको छन् बिरामीहरूले चाहिँ। अब डायलिसिस पनि सुरु भयो होइन। अब यो डायलिसिस गर्दाखेरि चाहिँ कतिखेर के गाह्रो हुन्छ चाहिँ स्योर चाहिँ हुँदैन होइन, सायद गाह्रो नहोला भन्ने आशमा चाहिँ डायलिसिस सुरु गरिरहेको छौँ। हेरौँ के हुन्छ अब एकछिन। उर्मिलाको डायलिसिस गर्ने क्रममा चाहिँ आज त्यो उर्मिलाको बेड छेउमा चाहिँ एकजना 60-65 वर्षको एकजना चाहिँ महिला हुनुहुन्थ्यो होइन। अनि उहाँको चाहिँ अलिकति मान्छे अनकन्सियस पाराको होइन, अनकन्सियस, उहाँ खासै होस नभएको होइन, राम्रोसित बोल्न पनि नसक्ने जस्तो क्या। अनि उहाँलाई चाहिँ उहाँको चाहिँ दुईजना छोरा र छोरी चाहिँ आउनु भएको थियो अरे होइन, बिरामी लिएर इमर्जेन्सीमा आउनु भएको थियो अरे। अनि उहाँहरूले नामसाम टिपाउनु भयो। एकछिनपछि दुईजना चाहिँ पुरै उहाँको छोराछोरी चाहिँ पुरै बाहिर डिस्कस गर्दै हुनुहुन्थ्यो अरे होइन।
अनि डिस्कस गर्दा गर्दै गर्दा गर्दै अनि ती छोराछोरी चाहिँ उनलाई चाहिँ त्यहीँ हस्पिटलमै छोडेर चाहिँ जानुभएछ त्यहाँबाट होइन। अब उनको अवस्था पनि एकदमै नाजुक छ होइन, कन्डिसन पनि एकदमै पुवर छ होइन। अब उनलाई त्यहाँ हेर्ने मान्छे पनि छैन, जसोतसो हस्पिटलले यहाँ डायलिसिस गर्न चाहिँ अहिले ल्याइदिएको छ होइन। अब छोराछोरी भागिदिए, हेर्नु न कस्तो निर्दयी संसार छ भने यो संसारमा है अनेक देख्न पाइने रहेछ क्या। यो हस्पिटलमा बसेपछि चाहिँ अनेक चिज देख्न पाइने क्या। त्यस्तो सन्तान हुनुभन्दा चाहिँ नभएकै बेस जस्तो लाग्यो मलाई चाहिँ। अहिले उर्मिलाको चाहिँ अवस्था एकदमै नाजुक भइरहेछ होइन, त्यही भएर चाहिँ आइसियुमा सार्ने कुरा भइरहेछ, के भइरहेछ हेरौँ अब।